आज हामी नेपाली कंग्रेसको सम्पन्न हुन गइरहेको महाधिवेशनको सन्दर्भमा राप्ती नगरपालिकाको 27 गते नगर अधिवेशन हुँदैछ। उक्त नगर अधिवेशनमा आज यो पत्रकार सम्मेलन मार्फत नगर सभापतिको उम्मेद्वारको रूपमा देवेन्द्र लामाज्यूले आफ्नो उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ। म यो आजको यो पत्रकार सम्मेलनमा यहाँ उपस्थित सम्पूर्ण नेपाली कंग्रेसका अग्रजहरू एवं उपस्थित सम्पूर्ण पार्टीका जिम्मेवार साथीहरू र पत्रकार साथीहरूमा प्रति हार्दिक आभार स्वागत गर्न चाहन्छु र कति पनि विलम्ब नगरिकन आफ्नो उम्मेदवारी घोषणा गर्नुहुन र आफ्ना प्रतिबद्धताहरू, आफ्ना भनाइहरू राखिदिनको लागि म आगामी नगर अधिवेशनका सभापतिका प्रत्याशी देवेन्द्र लामाजीलाई म समय प्रदान गर्दछु।
काङ्ग्रेसको 14औं महाधिवेशनको पूर्व सन्ध्यामा हामी छौँ। हामीले भदौ 21 गते यस राप्ती नगरपालिकाको 12वटै वार्डहरूको अधिवेशन सम्पन्न गरी त्यस पश्चात 6 नम्बर वार्डको बाँकी थियो, जो भदौ 23 गते त्यो वार्डको पनि अधिवेशन पूर्णतः सफल गरेको छौँ। अहिले आएर राप्ती नगरपालिका समग्र 13वटै वार्डको अधिवेशनको लागि हामी वडा समिति, वडा सभापति लगायत वडा कार्य समिति र लगायत क्षेत्रीय प्रतिनिधिहरूको पनि चयन भइसकेको अवस्था छ। र अब आउने भदौ 27 गते यस राप्ती नगरपालिकाको अधिवेशन रहेको हुँदा र उक्त अधिवेशनमा म देवेन्द्र लामाको नगर सभापतिमा उम्मेदवारी दिन चाहेको छु। उम्मेदवारी दिने क्रममा देवेन्द्र लामाको उम्मेदवारी के को लागि त भन्ने विषयहरू यहाँहरूमाझ म राख्न चाहन्छु। वास्तवमा देवेन्द्र लामा भन्ने बित्तिकै म तपाईँहरूलाई परिवर्तन भनेर उजागर गर्न चाहे। नेपाली काङ्ग्रेस विगत लामो समयदेखि यस राप्ती नगरपालिकामा जुन किसिमले नेपाली काङ्ग्रेसको सङ्गठन, नेपाली काङ्ग्रेसको कार्यकर्ता सम्पूर्णलाई एकबद्ध गरेर लैजान नसक्नुको बावजुद आज हामीले लामो समयदेखि यस स्थानीय निकायमा हाम्रो पार्टीको नेतृत्व दिन सकिरहेको छैन। देवेन्द्र लामाको मूल मकसद समग्र सम्पूर्ण नेपाली काङ्ग्रेस कार्यकर्ता, शुभेच्छक सम्पूर्णलाई एकबद्ध बनाएर, सङ्गठित बनाएर, पार्टीको सङ्गठनलाई दुरुस्त राखेर अब आउने स्थानीय निकाय जिताउनको लागि देवेन्द्र लामाको उम्मेदवारी हो। त्यसै गरी चेन्ज भन्दै गर्दा मैले तपाईँहरूलाई भन्नै पर्छ, नेपाली काङ्ग्रेसको सङ्गठनहरू जुन किसिमले विगतमा पद लिएर बस्ने तर कार्यान्वयनको सम्पादन गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै यस 14औं अधिवेशनमा म आफै पनि वडा कार्य समितिहरू, वडा सभापति लगायत समग्र प्रतिनिधि चयन गर्ने क्रममा 13वटै वार्डमा पुगेको छौँ, जसको बावजुद मैले पाएँ अत्यन्त गर्वान्वित र नेतृत्व गर्न सक्ने क्षमतावान वडा सभापतिहरूको उपस्थिति मैले पाएको छु, जसको बावजुद आज मैले आफ्नो सामु नेपाली काङ्ग्रेस राप्ती नगरपालिकाका वडा सभापतिहरूलाई आफै साथमा राखेर यो नगर सभापतिको उद्घोष गर्ने क्रममा र यो उद्घोष गर्दै गर्दा यो नगर सभापतिज्यूहरू सँगसँगै समग्र क्षेत्रीय प्रतिनिधिहरू पनि विगतको दिनहरूलाई चिर्दै सक्षम क्षेत्रीय प्रतिनिधिहरूको चयन भएको छ। त्यो क्षेत्रीय प्रतिनिधिज्यूहरू पनि सक्षम भएको कारणले गर्दाखेरि र यो सभापतिज्यूहरू पनि आफैमा ट्यालेन्टेड देखिएको मैले महसुस गर्दै गर्दा अब आउने दिनमा राप्ती नगरपालिका पक्कै पनि नेपाली काङ्ग्रेसले हात पार्नेछ र पार्नको लागि हामी सबैले एक ठाउँमा रहेर पार्टीलाई स्थानीय निकायमा जिताउनको लागि त्यो मेरो कर्तव्य रहनेछ र त्यो कर्तव्यलाई जिम्मेवार ग्रहण गरेर स्थानीय निकाय जिताउने मेरो बाचा पनि रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेसकै साथीहरू मार्फत अलिकति सङ्गठनलाई विस्तार हुन नसकेको हो भन्ने कुराहरू यावत मैले पाएँ, जसको बावजुद त्यो सङ्गठनलाई जिउँदो बनाउनको लागि नेपाली काङ्ग्रेस नगर सभापतिको उम्मेदवारी दिँदै गर्दा म यदि आउने खण्डमा हरेक सङ्गठनहरूलाई जिउँदो बनाउनेछु र त्यो सङ्गठनहरूलाई चलायमान गरेर समग्र सम्पूर्ण काङ्ग्रेसी मनहरूलाई जोडेर मैले फेरि त्यो एउटा अभियानमा उमेर सङ्गठन पूर्ण रूपमा जिउँदो बनाउने पनि मेरो प्रतिबद्धता हो। अर्को कुरा, नेपाली काङ्ग्रेस शुभेच्छक तथा कार्यकर्ता साथीहरूको चिन्तन मननलाई बुझ्दै हामी नेतृत्वमा आउँदै गर्दा देवेन्द्र लामाको कर्तव्य नेपाली काङ्ग्रेसको कार्यकर्ता संरक्षण तथा शुभेच्छकहरूलाई आत्मसातमा लिएर हिँड्न सक्ने वातावरण अख्तियार गर्ने पनि देवेन्द्र लामाको नगरसभापतिको उम्मेदवारी हो। अर्को कुरा तपाईहरुलाई मैले भन्नै पर्छ, राप्ती नगरपालिकामा जुन किसिमले विकासको गतिहरूलाई डोराएर लगिराखेको हाम्रो विपक्षी दलको प्रतित्वहरू छ, त्यसलाई चिर्नको लागि र विकास कसरी हुन्छ भन्ने विषयमा त्यसलाई चेक एन्ड ब्यालेन्समा राख्नको लागि देवेन्द्र लामाको उम्मेदवारी हो। नेपाली काङ्ग्रेस एउटा समग्र रूपमा सम्पूर्ण नागरिकहरूलाई बोकेर हिँड्न सक्ने क्षमता भएको एउटा वर्ल्ड पार्टी, त्यो पार्टीमा जुन किसिमले हामीले यो स्थानीय निकायमा हाम्रो सङ्गठनहरूलाई विस्तार गर्नुपर्नेछ, त्यो सङ्गठन विस्तार गर्नको लागि र जुन किसिमले स्थानीय निकायहरूमा हामी असफल भएको छौँ र यो 74को चुनावमा हामीले मात्रै दुईटा जितेको छौँ। किन जितेको छ, किन यति मात्रै भयो भन्ने विषयहरूमा नेपाली काङ्ग्रेसकै मन्थन भएको छ। त्यो मन्थनलाई पूर्णतः सफल बनाउनको लागि पनि नगरसभापतिको उम्मेदवार हो। अर्को कुरा तपाईहरुलाई मैले भन्नै पर्छ, हामी नेपाली जनता हौँ। नेपाली जनता अत्यन्त हामी व्यवहारिक, सामाजिक, सद्भावपूर्ण तरिकाले हामी आफ्नो जीवनयापन गर्दैछौँ। तर हाम्रो यो समाजमा यस्तो खालको विखण्डकारी तत्त्वहरू छ जो चिज हाम्रो परिवारलाई नै तोडेर लैजाने अवस्था छ। त्यस्तो विसङ्गति कार्यहरूको खिलाफ देवेन्द्र लामाको नगर सभापतिको उम्मेदवारी। त्यसै गरी मैले भन्नै पर्छ तपाईहरुलाई, नगर सभापति देवेन्द्र लामा हुँदै गर्दा जुन किसिमले नेपाली काङ्ग्रेसलाई चेन्ज गर्नुपर्नेछ, नेपाली काङ्ग्रेसको नीति जुन किसिमको छ त्यसलाई परिवर्तनका साथ प्रस्तुत गर्नुपर्नेछ। जो चिज पहिला स्थानीय निकायहरूमा लगायत अन्य चुनावहरूमा नेपाली काङ्ग्रेसको रणनीतिहरू थियो, त्यो रणनीतिहरूलाई चेन्ज गरेर जानुपर्नेछ। त्यो सम्पूर्ण चेन्जको लागि पनि मैले तपाईहरुलाई भन्नै पर्छ, नगरसभापतिको उम्मेदवारी मेरो हो। म तपाईहरुलाई बार बार मैले चेन्ज भन्दै गर्दा चेन्ज के हो त नि तपाईहरुले बुझ्न सक्नुहुनेछ। स्थानीय निकाय जिताउनको लागि, पार्टी सङ्गठन अख्तियार गर्नको लागि, नेपाली काङ्ग्रेस सम्पूर्ण मनहरूलाई एक ठाउँमा राख्नको लागि, पार्टी कार्यकर्ताहरूको संरक्षण गर्नको लागि या सम्पूर्ण कुराहरूलाई राख्दै मैले चेन्ज परिवर्तन नै देवेन्द्र लामा हो भन्ने किसिमले नगर सभापतिको उम्मेदवारी दिन चाहेको छु। त्यसै गरी मैले देखेको छु, हामीले यहाँ पाइसकेको छ। विगतलाई म सम्झिन चाहन्न। विगतमा हामीले पद मात्रै लिएर बस्यौँ। मैले योभन्दा पहिला पनि भने, फेरि दोबारा राख्न चाहेको छु। किन भन्दा चेन्ज किन भन्ने क्रममा पद ग्रहण गरेर मात्रै हुँदैन, पदलाई कार्यान्वयन गरेर सम्पादन गर्नुपर्ने आवश्यक छ।
म सम्पूर्ण साथीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु। अब यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण सफल हुनुभएका 13वटै वार्डका वार्ड सभापतिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू आएर समस्त सम्पूर्ण मेरा अभिभावक नेतागणहरू र मेरा पत्रकार साथीहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो यो नगरपालिका राप्ती नगरपालिकाको नगर सभापतिको उम्मेदवारीको घोषणा गर्न चाहे। धन्यवाद। जय नेपाल। जुन किसिमको मेरो वार्ड सभापतिहरू यहाँ छन् 156, अब त्यसपछि 230 घटाइदिनुहोस्, उहाँहरूको कति होला?
त्यसै राप्तीमा चाहिँ नगर सभापतिको लागि को कसको चर्चा छ? एउटा त उहाँको भयो।
अर्को एकजना अहिलेको एक्जिस्टिङ सभापति नारायण उप्रेतीजीको पनि हल्ला छ।
चर्चा मात्रै सुने हो, घोषणा सुने होइन।
चर्चा मात्रै सुनेको
त्यसले घोषणा छैन, चर्चा मात्रै आयो।
दुईचोटि सभापति
जस्तो उहाँले दिनुभयो भने तपाईँ चाहिँ निर्विरोध हुन्छ।
निर्विरोध अब खै अरू आएन भने होला,
सर्वसम्मत हुनुभयो राम भन्नु।
अहिलेसम्म आएको छैन, आउने।
आउने कुरो चाहिँ
अहिलेसम्म चाहिँ आएन।
सुनेको छैन।
छ र त्यो थाहा छैन, टाइम बाँकी नै छ।
छैन, पाइन्छ।
विकासको काम चाहिँ नभएको हो र अरू पालिकाभन्दा त्यहाँ त अलिकति भएको भनेर चाहिँ बाहिर चर्चा पनि सुन्छौँ हामीले।
राप्ती नगरपालिकामा विकास भएको नभएको भन्ने विषयहरूमा हामीले कुराइराखेको तपाईँहरूलाई भन्नैपर्छ। नगरपालिकामा विकास स्थानीय निकायहरू देशैभरि विकासको क्रममा छ, भएको पनि छ। तर राप्ती नगरपालिकाको विकासलाई हेर्दै गर्दा कुन किसिमले विकासको रफ्तार गएको छ भन्ने विषयहरू हामी नागरिकहरूले, यहाँको नागरिकहरूले त्यसको मूल्याङ्कन गर्छ। नगरपालिकाको अहिलेको यो 5 वर्ष जुन किसिमले नेतृत्व आयो, यो 5 वर्ष हामीलाई अब आउने दिनमा घाटाको रूपमा गएको छ भन्ने मैले प्रमाणित गर्न चाहेँ।
महालेखाले त्यही लेखेको।
तपाईँलाई मैले एउटा चिज भन्नैपर्छ, 74, 75, 76, 77 को लेखा प्रतिवेदन हेर्नुहोस्। लेखा प्रतिवेदनमा तपाईँको राप्ती नगरपालिकाको लज्जात्मक एउटा परिणाम देखाएको छ। त्यो नै हाम्रो लागि एउटा विकास भएको हो र भएको होइन भन्ने विषयमा हामीले बुझ्नुपर्ने अवस्था छ। राप्ती नगरपालिकामा विकासको कार्यहरू गर्दै गर्दा विकासको, म आफै पनि त्यहाँको सदस्य हुँ। नगरपालिकाको मोटो के नाममा मात्रै सीमित मैले पाएँ र भाषणमा मात्रै पाएको छु। तर यही मुद्दा अब हामी नागरिकमाझ पुर्याउनु पर्ने हुन्छ। राप्ती नगरपालिकाको जुन किसिमको मोटो दिएको छ, त्यो मोटो चाहिँ म चाहिँ यो नगरपालिकाले कार्य सम्पादन गरेको छ भन्ने चाहिँ मैले कति पनि सोचेको छैन र नागरिकले पनि त्यसको महसुस गरेको छैन।
त्यस्तो काङ्ग्रेस कमजोर भयो राप्तीमा भन्नुभयो तपाईँले होइन, त्यो बाहेक थप काङ्ग्रेस कमजोर हुनु कारण चाहिँ के रहेछ?
मैले तपाईँलाई भन्नुपर्ने हुन्छ, सङ्गठन काङ्ग्रेसको कमजोर यहाँ त होइन। सङ्गठन दुरुस्त हुनुको बावजुद पनि काङ्ग्रेसमा अलिकति आलस्यता भएको कारणले गर्दाखेरि त्यो सन्देश अलिकति नराम्रो गएको हो। त्यो सन्देशलाई धुन छ देवेन्द्र लामाले र त्यसलाई धोएर एउटा मजासित सङ्गठन चाहिँ कसरी जान्छ भनेर एउटा देखाउन छ, होइन?
मिटिङमा छु,
त्यो भएको कारणले गर्दाखेरि सङ्गठन
मिटिङमा छु,
सबैतिर छ। सङ्गठन दुरुस्त जिउँदो बनाउनु पर्ने कर्तव्य छ, आवश्यकता छ।
मिटिङमा छ भाइले, मिटिङमा छ।
र त्यो सङ्गठन बनाउँदै गर्दाखेरि अलिकति सबैलाई समेट्नुपर्ने छ र सबैलाई सङ्गठित बनाएर हिँड्न सक्नुपर्ने छ। त्यो चेन्जमा त्यहाँनिर ल्याउनुहोस्। त्यो चेन्ज भन्दै गर्दा र सङ्गठन विस्तारको क्रममा जाँदै गर्दा हामी सानो सानो टुक्रीहरूमा जानुपर्ने हुन्छ।
एउटा लुकेको कुरा के छ भने कम्युनिस्टहरू झगडा गर्छन्, चुनावमा भोट चाहिँ पार्टीले नै हाल्छन् भन्ने छ होइन, काङ्ग्रेस चाहिँ चुप्प लाग्छ तर भोट चाहिँ अर्कैलाई हालिदिन्छ भन्ने छ। यो चाहिँ कसरी चिर्नुहुन्छ तपाईँले?
यो हल्ला मैले पनि सुने, तर म त्यसलाई वास्तविक रूपमा लिँदिनँ। नेपाली काङ्ग्रेस मन कहिले पनि हल्लिन्छ भन्ने चाहिँ मैले ठान्दिनँ। नेपाली काङ्ग्रेसमा पनि विवाद रहन्छ। त्यो विवाद भनेको आन्तरिक विवाद हुन्छ, एउटा तर्कमा विवाद हुन्छ। नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि त्यसलाई विवाद नभनिकन एक किसिमको बहसमा लिनुपर्ने हुन्छ। र त्यो बहस हुँदै गर्दा जुन किसिमको तपाईँले भन्नुभयो भोटको कुराहरू, कास्टिङको कुराहरू हो, त्यो चाहिँ एउटा मार्केटमा निस्किने हल्ला हो, त्यो वास्तवमा रियालिटी होइन। तर त्यो हल्ला पनि अब आउने वातावरण चाहिँ हामी आइसकेपछि त्यसलाई रोक्नुपर्ने हुन्छ, त्यो गर्ने दायित्व हाम्रो। यो आज राप्ती नगरपालिकाको नगर सभापतिको उम्मेदवारी घोषणा कार्यक्रम अन्तर्गत जुन किसिमले यहाँ उपस्थित भएर मेरो नेपाली काङ्ग्रेसका अग्रज अभिभावक ज्यूहरू, नेतागणहरू र यहाँ उपस्थित वडाध्यक्षज्यू, वडा सभापतिज्यूहरू, निर्वाचित वडा सभापतिज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा विशेष विशेष देवेन्द्र लामाको तर्फदेखि र राप्ती नगरपालिकाको नगर सभापतिको उम्मेदवारको तर्फदेखि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै यो आजको उम्मेदवारी घोषणा कार्यक्रम समापन भनेको जानकारी गर्न चाहे। धन्यवाद।
पत्रकारसँग भेटाइन्छ।